Welcome back to my YouTube channel. हामी चाहिँ यहाँ घाममा हिँडिरहेछौँ। हामी घामसँग च्यालेन्ज गर्नलाई हिँडिरहेछौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु, आरामै छु। गर्मी बढिरहेको छ तराईमा चाहिँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै अहिले चाहिँ छिची हो बेबी। अहिले चाहिँ बाई बाई भनौँ होला। अबुई छ, किन हेरेको त अबुई? भाग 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 ल भाग भागौँ भागौँ भागौँ। अबुई छ है अबुई।
अबुई अबुई बाबा बाबा।
उहाँ हाम्रो रोड चाहिँ धमाधम भइरहेको छ। ए मना मना घाँस खाऊ भन न, घाँस दिनुको साटो भगायौ त तिमीले त, घाँस दिनुको साटो भगायौ त, कहाँ भागेको उता उता। अब लड्यो। उहाँ चाहिँ रोड बनाइरहनु भएको छ। जुम कसरी हुन्छ यसरी? हजुर, त्यहाँ चाहिँ बिचबिचमा आँपको रुख, के के को रुख, फुलहरू रोप्नु हुने रहेछ। बिचमा चाहिँ साइड साइडमा चाहिँ रोड बनाउनु हुने रहेछ। घामले टल्केर राम्ररी भिडियो पनि देखेको छैन, कस्तो भए पनि। हेलो, हाम्रो चाहिँ यहाँ मेवा पाकेको छ। हामी चाहिँ मेवा काट्न गइरहेको छौँ। दुईटा मेवा यो एउटा। हजुर रुक न बेबी। हाम्रो चाहिँ स्पेसल मेवा यति रहेको छ है, तर गर्मीले फ्यात्तै पाकेछ क्या, अलिक कस्तो कस्तो भयो। पसिना यस्तो भयो भने त बाफ्रे बा, तराईको मान्छेहरू त बलियो बाङ्गो मात्रै बस्ने भयो त हौ। अनि बुढो खाडो र बच्चा बच्ची त गर्मीले छटपटाउने भयो त। किन होला नि भगवान् यस्तो भएको। मेवा त काटेको देखाएँ, खाएकै देखाउन बिर्सेछु के मैले, त्यही भएर फेरि म क्यामेरा अन गरेको। मेवा पनि मेवै छ, के भन्नु र। गुलियै छ मेवा त, तर गर्मीले कस्तो धेरै गलिहालेछ क्या। यो गलेपछि त फेरि कस्तो नमिठो लाग्छ। हामी चाहिँ बाहिर निस्केको छौँ आज। आज चाहिँ अलिक शीतल शीतल दिन भएकोले गर्दा हामी बाहिर। उता क्या, उहाँ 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 पर हेर त, उहाँ पर ऊ। नमस्ते जिवा गर त। त्यहीँबाट त्यहीँबाट उता उहाँ। यो चाहिँ हाम्रो संस्था, बुद्ध संस्थाको। नमस्ते नगर्ने, नमस्ते नगर्ने। हजुर के गर्नु हिँड न जुवा लास्टो नमस्ते नगर्ने।
खोक्दैछ। हिँड हिँड ल जाउँ उता अगाडि जाउँ। जाम जाम छिटो छिटो जाम। यत्तिको चकचक चाहिँ कसले गर्छ होला नि? तन्दा सबै फालेर छाता उगारिदिनु रे, छाता उगारेर पनि सत्यनाशै गर्ने भयो यसको। तेरीमा बन्ठे। बडा खुसी भइस् हैन? ल आ भयो, ल अब त्यहीँ सुत्ने के गर्ने? हँ के गर्ने? पिटाइ नपुगेर नि। हामी चाहिँ बुद्ध संस्था पनि पुगेर आइसक्यौँ। यो बुद्ध संस्था के हो भन्नुहुन्छ होला हजुरहरू? त्यो बचत गर्ने के, बचतहरू गर्ने संस्था हुन्छ नि, अनि त्यो संस्थाको नाम चाहिँ बुद्ध हो क्या। हजुरहरूले बुझ्नुहुन्न कि भनेर मैले बुझाइदिएको। हामी चाहिँ उहाँ पुगेर पनि आइसक्यौँ। आएर पनि मेरो छोराको चकचक देखिहाल्नुभयो होला। अब रेस्ट गरौँ सुतौँ भनेको खै सुत्दैन, त्यत्रो वहाँसम्म हिँडाएर लिएर आएँ, त्यो पनि यो सुत्ला जस्तो छैन। अब झ्यालबाट हावा खाँदै बस्नु पर्ला नि, के गर्नु। हाम्रो चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ ह्याप्पी बर्थडेको भिडियो लगाएको छौँ है, हजुरहरूले हेर्नु भएको छैन भने गएर हेर्नु होला मेरो छोराको ह्याप्पी बर्थडे। अनि त्यस पछाडि सब्सक्राइब गर्नुहोला, मैले हरेक भिडियोमा भन्ने गरेको छु होइन, यति त भन्नै पर्यो नि। सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला। अनि अब सधैँ त म भ्लग गर्न सक्दिनँ, तर पनि कहिलेकाहीँ कहिलेकाहीँ म निरन्तर नै गरिरहने छु भन्दै। कता हो चकचक। हाम्रो बर्थडेको ब्यालुन चाहिँ उहाँ ओइलाइसक्नुभयो, अरू यिनीहरूले कता कता च्यापचोप बनाइसक्यो। हजुर यति भन्दै अब हामी रेस्ट गर्छौँ। लाइन पनि छैन, गर्मीमै चाहिँ फेरि लाइन पनि जानुहुन्छ। हाम्रोतिर चाहिँ यस्तो छ नियम, धेरै गर्मी भयो भने लाइन जानुहुन्छ, अलिकति हावाहुरी आयो भने पनि लाइन गइहाल्छ, अलिकति गडाङ गुडुङ मात्रै गऱ्यो भने पनि लाइन गइहाल्छ। यो के होला? अरू ठाउँमा पनि यस्तै हुन्छ कि हाम्रो यहाँ मात्रै होला? अब यो छाता नभत्किन्जेलसम्म त यत्तिकै हो नि त होइन। अब लड्छ, अब लड्छ। बेडहरू पनि कस्तो तनाहरू पनि नमिलेको भन्नुहुन्छ होला है। सानो बच्चा भएपछि यस्तै हुँदो रहेछ कि, जति नै राम्रो पार्छु भने पनि नहुने, जति सफा गर्छु भने पनि नहुने, अनि त्यस्तो हुँदो रहेछ होइन। माइन्ड नगर्नु होला। हुन त यो कुरा हरेक मम्मीहरूलाई थाहा छ, तर पनि अरू अरूलाई त थाहा नहुन सक्छ नि त होइन। माइन्ड नगर्नु होला। पहिला पनि एक लेभल। हजुर किन हल्ला गरेको बेबी यसरी? अनि त्यस्तै त्यस्तै माइन्ड नगर्नु होला भन्नको लागि। जति नै एकचोटि आफूले मिलाएर राख्यो भने त्यसले तिनचोटि बिगारिदिन्छ, अनि किन मिलाउनु भन्ने हुँदो रहेछ क्या। अनि त्यस पछाडि अब बिहानदेखि जतिखेर पनि त्यही बच्चामै ध्यान, बच्चामै ध्यान, यो गर्ने त्यो गर्ने यसो उसो, अनि हाम्रो त्यो इनर्जी पनि त्यही बच्चामै सकिएको हुन्छ क्या। त्यही भएर यो कपाल निकोर्नलाई इनर्जी हुँदैन। मन त हुन्छ, म नराम्री भएर बसेको छु, भोस्री भएर बसेको छु होइन, अनि मैले अलिक चटाकचुटुक हुनुपर्छ भने त हुन्छ, तर के हुँदो रहेछ त हाम्रो चाहिँ त्यो जतिखेर पनि यो माइन्ड चाहिँ बच्चामै घुमिराखेको हुँदाखेरि चाहिँ हाम्रो इनर्जी चाहिँ त्यहीँ सकिएको हुँदो रहेछ क्या। त्यस पछाडि अनि अरू त गर्न ए होस् ए होस्, जे पनि ए होस् ए होस्मै यो मम्मीहरूको जिन्दगी चाहिँ जाँदो रहेछ होइन। अनि त्यही।
त्यही हो, कहिलेकाहीँ यसो भ्लग गर्ने गर्छु। मेरो भ्लगलाई माया गरिदिनु होला। भ्याइ नभ्याइ गरेको भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, हेरिदिनु होला भन्दै अब चाहिँ साँच्चीकै हामी रेस्ट गर्छौँ। अब रेस्ट गरेर उठ्छौँ, त्यस पछाडि चाहिँ फेरि क्यामेरा अन गर्छौँ, होइन छोरा? नगर न हौ बेबी, त्यस्तो किन चकचक, यस्तो धेरै चकचक किन गर्छौ हौ तिमी? टिभीमा कसरी नाच्छ? त्यसरी नाच्छ? अरे बाफ्रे बुवा हो, नाच नाच नाच। टिभीमा कसरी नाच्छ?
कसरी नाच्छ?
ए खुट्टा पनि चलाउँदैछ, हात पनि चलाऊ, हात। त्यसरी नाच्छ? अर्को हातले खाने हो, त्यसले होइन, त्यसले होइन बेबी। गुड नाइट भन्दै न त सबैजनालाई। अब हामी सुत्न लागेको, गुड नाइट भन्दै उता छिटो उता क्यामेरा। गुड नाइट, गुड ल ल ल ल गुड नाइट सबैजनालाई होइन। पानी खाएर यहाँ सबै भिजायो नाना, अर्को लाउनु पर्छ ल, अर्को नाना लगाएर अनि नुनु गर्ने ल। ल है त सबैजनालाई गुड नाइट। यति भन्दै हामी पनि अब सुत्छौँ होइन। मेरो बेबी चाहिँ यहाँ रेडी भइसक्यो सुत्नलाई। उठ्नु न हौ अब त। गुड मर्निङ हजुर। नो देखाउनु त कसरी नो? ए त्यसरी नो नउठ्ने भनेको। यहाँनिर पुग्यो अब। ए सुसु गरेको छ कि छैन? छैन। उता गर्यो? ला चिची भइहाल्यो नि त नि। उता गर्यो? लाज लाग्यो, छि छि। मर्निङ सबैजनालाई, हाम्रो भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। हाम्रो भ्लग चाहिँ एन्ड हुनलाई धेरै दिन लाग्ने गर्दछ, अनि त्यही भएर गुड नाइट गुड मर्निङ यस्तै चलिरहेछ हाम्रो भ्लगमा चाहिँ। हाम्रो बेबी चाहिँ अझै उठ्नुलाई खोज्नु भएको छैन होइन बेबी? हाम्रो बेबी चाहिँ अझै नउठ्ने। ए कस्तो नक्कल परेको, यता लाग्यो नाटक, कति नाटक आउँछ। फेरि गर त, फेरि गर। ए ल भयो ल। अब भरे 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 के गर्नुपर्ने हुन्छ, केही गऱ्यो भने देखाउँछौँ, गरेन भने भिडियो बनाउनै अब घरिघरि त भिडियो बनाउनै बिर्सिहालिन्छ क्या। अनि खाइसकेपछि अथवा काम गरिसकेपछि पो ए यो गर्न पर्ने थियो भन्ने हुन्छ क्या। सधैँ नगरेर हो कि के गरेर हो कि, अब खासै बानी नपरेर हो कि होइन छोरा? त्यही पनि हेरिदिनु होला, अन्तिमसम्म भयो हेरिदिनु होला स्किप नगरिकन भन्दै हजुरहरूको दिन शुभ रहोस्, हाम्रो पनि दिन शुभ दिन रहोस् होइन छोरा? हामी चाहिँ इन्टरनेसनल रोडमा मर्निङ वाक गरिरहेछौँ हामी चाहिँ होइन छोरा? हाई भन, हाई भन न यहाँ क्यामेरामा, हाई नभन्ने, हाई। इन्टरनेसनल रोडमा चाहिँ हामी मर्निङ वाक गरिरहेछौँ। हामी एकदमै भाग्यमानी छौँ। इन्टरनेसनल रोडमा चाहिँ हामी मर्निङ वाक गर्न पाउँछौँ। यति भन्दै बिदा हौँ होला। आजको मौसम राम्रो छ, त्यही भएर घुम्न निस्केको। कहाँ गएको यता हौ? अब पिट्नुहुन्छ है मान्छेहरूले, लड्छ अहिले उता। स्पाइडरम्यान कहाँ छ बेबीको देखाइदेऊ त। खोइ त्यहाँ छ। वाउ वाउ भन्, वाउ भन् त। ए जाम न घर जाम, अब पिट्छन् मान्छेले, जाउँ। म गएको अब, म त जान्छु है। इन्टरनेसनल रोड घुमेर पनि सकिन आँट्यो। आफ्नो वास्तविक भनेको आफ्नो ठाउँमा छ, तर रमाउन चाहिँ सिक्नुपर्छ है। त्यही भन्नलाई मैले फेरि क्यामेरा अन गरेको। ए यो कविता त हावा छ भुरी बतास छैन भनेको कि वास्तविकलाई आफ्नो ठाउँमा राखेर रमाउन पर्छ भन्ने कुरा जान्नु।
उताबाट लड्छ। हाम्रो चाहिँ यहाँ रोड बन्दैछ, देख्न सक्नुहुन्छ। उहाँ गएर भिडियो गर्न लाज लाग्यो, त्यही भएर यहाँबाट यस्तरी बोलिरहेको छु। अर्कोले यहाँ छोड्न छोड्न भन्छ, के भन्छ भन्छ। ए बाफ्रे बा, म त गएको है, म गएको। रोड सफा गर्दै हुनु हुँदो रहेछ। रोड सफा गर्दै अस्ति गरेकोलाई फेरि दोहोऱ्याउन पर्ने कि के गर्न पर्ने रहेछ। हाँसहरू चर्दैछन्, हाँसहरू, हाँसहरू। यसरी सफा गर्नु पर्दो रहेछ रोडलाई चाहिँ। कहाँ गएको हो? यहाँ आऊ। रोडको चाहिँ पछि गएर यहाँसम्म आउने रहेछ यो पहेँलो किल्लासम्म। त्यही भएर यहाँ चिन्ह लगाएको छ। अहिलेको लागि चाहिँ यहाँसम्म फोर लाइन चाहिँ अब त्यहाँसम्म आयो, पछि के भन्छ 130मा चाहिँ यहाँ आइपुग्ने रहेछ। अहिले 81 फिटको हो क्या अरे, अब पछि चाहिँ फुल बाटो चाहिँ 130को बन्ने हो क्या अरे, त्यही भएर यहाँसम्म चिन्ह लगाएको रहेछ। कहाँ गएको होला यो केटा? रोड चाहिँ यसरी सफा गर्नुपर्ने रहेछ। अस्ति एकचोटि कालो लगाउनु भएको थियो, अब फेरि यसरी सफा गरेर फेरि लाउनु पर्ने रहेछ। कालो लाउन रेडी भएको गाडी चाहिँ यहाँ बसिरहेछ, यहाँ बसिरहेछ। अनि अगाडि अगाडि चाहिँ सफा गर्दैछन् यिनीहरूले। नगर दादालाई माउ। के गफ गरेको? आज चाहिँ एकदम शीतल मौसम भएकोले गर्दा हामी बाहिरै छौँ, बाहिर खेलिरहेको छौँ। खेल्दा खेल्दै मेरो छोरा चाहिँ कता जानुभयो त? उतै। के गरेको? माग्न बसेको त्यहाँ गेटमा। अहिले पिट्छन् मान्छेले, त्यहाँ जानुहुन्न यहाँ। मेरो छोरा देख्न सक्नुहुन्छ यहाँ गेटमा जबरजस्ती बसिरहेछ, भित्र जान खोजिरहेछ। यो चाहिँ चर्च हो है। चर्चभित्र चाहिँ एकदम राम्रो फुल फुलेको रहेछ क्या। यो फुलमा मलाई साह्रै आँखा लाग्यो, के गर्ने होला? हजुर आऊ है बेबी जम्मै, अहिले पाया पाया गर्नुहुन्छ है। यो फुल पनि वाउ। यस्तो रहेको छ हाम्रो यहाँको चर्च चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले गेट बाहिरबाट। म चप्पल पनि पो यसले त भित्र छिराएछ त, के साह्रो बदमास हौ।